क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम ईनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम ईनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्य गरेर धेरैलाई ठूलो राहत प्रदान गरेको छ। अर्थ मन्त्रालयले केही दिन अगाडि गरेको 6 महिनाको देशको आर्थिक समीक्षामा देशका धेरै परिसूचकाङ्कहरू, इकोनोमिक इन्डिकेटरहरू नकारात्मक देखिएको उल्लेख गरिएको छ। यसमा खालि एउटा सकारात्मक पक्ष उद्योग क्षेत्रमा बिजुलीको सहज आपूर्तिका कारण यस क्षेत्रको उद्योग र उत्पादन बढेको उल्लेख गरिएको छ। यस हिसाबले विद्युतको आपूर्तिबाट हरेक क्षेत्रलाई सहज हुन गएको छ। यसबाट सकारात्मक असर परेको छ। कार्यक्रमको आजको हाम्रो यो श्रृङ्खलामा देशलाई लोड सेडिङ मुक्त बनाउन प्रमुख भूमिका निर्वाह गर्नुभएका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई आमन्त्रण गरेका छौँ। प्रबन्ध निर्देशक घिसिङले हिजो मात्रै बिजनेस प्लस टेलिभिजनले आयोजना गरेको नेपाल सिइओ एवार्डमा 3वटा महत्त्वपूर्ण एवार्डहरू CEO of the year, popular CEO of the year र CEO of the year public sector जित्नु भएको छ। आजको ईनर्जी फोकसमा हामी देशलाई लोड सेडिङ मुक्त गराउन उहाँले सुरुमा गर्नुभएको योजनाको केही स्मरणका साथै जलविद्युत क्षेत्रको उत्पादन वितरणका क्षेत्रमा भइरहेका पछिल्ला गतिविधि र घटनाक्रमहरूका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, प्रबन्ध निर्देशक घिसिङज्यूलाई आजको यो कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। घिसिङज्यू, हार्दिक स्वागत छ र यहाँलाई हिजो मात्रै बिजनेस प्लस टेलिभिजनले आयोजना गरेको सिइओ अफ the इयरमा 3वटा महत्त्वपूर्ण एवार्ड जित्नुभयो, जसमा अब जनताको भोटिङको एवार्ड पनि थियो, त्यसमा लाई हार्दिक बधाई यहाँलाई। र यो दिन हाम्रो लागि पनि विशेष महत्त्व छ। घिसिङज्यू, यहाँले सुरुमा जब सरकारले यहाँलाई नियुक्त गर्यो प्रबन्ध निर्देशक, अनि त्यसपछि लोड सेडिङ मुक्त गराउनुहोस् भनेर तपाईँलाई जिम्मेवारी दियो, कस्तो लाग्यो? सक्छु भन्ने आँट त्यति बेलै गर्नुभयो?
जसले मलाई सपोर्ट गर्नुभयो, यो एउटा हौसला प्रदान गर्नुभएको छ, सबैलाई धन्यवाद छ।
हजुर।
अब त्यो यो सिइओ अवार्ड भनेको एउटा नेपाल आइडल जस्तो यो कम्पिटिसनको विषय चाहिँ होइन।
हजुर हजुर
तर एउटा के हो भने अब एउटा हौसला प्रदान गर्ने एउटा हामीलाई, हाम्रो टिमलाई एउटा हौसला प्रदान भएको छ, त्यसको लागि म फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
अब यो लोड सेडिङको कुरा गर्दै हामीले धेरै धेरै पटक लोड सेडिङको विषयमा कुरा गरि नै सकेका छौँ।
म खालि आज अलिकता तपाईँको पुरानो अलिकति छोटो स्मरणको मात्रै।
अब स्मरणको विषयमा अब जुन हिसाबले त्यो बेलाको चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र टिम जो थियौँ हामी, र एउटा मिसनको रूपमा हामीले लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र त्यो एउटा एक चरणमा हामी सफल भयौँ र यो वर्ष पनि हामी त्यो सालको भन्दा पनि हामी राम्रो अवस्थामा छौँ र देशैभरि लोड सेडिङ छैन।
हजुर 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 हजुर।
यो एउटा हाम्रो नेपालमा जुन हिसाबले वर्षौँदेखिको एउटा क्राइसिसको अवस्थालाई अन्त्य गर्न, होइन,
धेरै वर्षसम्म लोड सेडिङ मुक्त हुँदैन नेपाल भनेर भनिदिएको थियो।
त्यो त सबैले अब सबै हामी हाम्रा विज्ञदेखि लिएर सबैले भन्दै आएको कुरा हो।
हजुर
तर अब लोड सेडिङ भनेको यो सप्लाईको कारणले सप्लाई बढी भएर मात्रै लोड सेडिङ अन्त्य हुने मात्रै हुने पनि होइन, त्यो भित्रको धेरै म्यानेजमेन्टहरू पनि टेक्निकल प्लस म्यानेजरियल विषयहरूलाई धेरै नै म्यानेज गर्नुपर्छ।
हजुर हजुर
त्यो विषयमा हाम्रो टिम सफल भएको छ। अब बिस्तारै लोड सेडिङ भन्दा पनि अब चाहिँ हामीले अब आगामी दिनमा आउने हाम्रो उत्पादनहरू छ, तामाकोसी लगायत प्राइभेट सेक्टरबाट धेरै प्रोजेक्टहरू आउँदैछ। त्यो प्रोजेक्टहरूबाट आउनु उत्पादनलाई अब कसरी इनर्जी म्यानेजमेन्ट गर्ने, इनर्जी चाहिँ हाम्रो जुन विद्युत ऊर्जा छ, विद्युत ऊर्जालाई चाहिँ अप्टिमम कसरी म्यानेज गर्ने र खेर नजाने गरेर कसरी चाहिँ सप्लाई र डिमान्डको म्याचिङ गर्ने, यो विषयमा हामी फोकस गरेर अगाडि बढेका छौँ।
हजुर हजुर हजुर। जस्तो अब तामाकोसीको कुरा गर्नुभयो घिसिङज्यू, तामाकोसीको पछिल्लो अवस्था के? अब आगामी अब झन्डै 10 महिनामा तामाकोसीको बिजुली राष्ट्रिय ग्रिडमा जोडिन सक्ने अवस्था हो?
हामी त्यही हिसाबले अगाडि बढेका छौँ।
अब प्रोजेक्ट टिम अगाडि बढेको छ। अब सबै हिसाबले त्यस्तो त्यो कुनै समस्या आएन भने हामी 10 महिनाभित्र ल्याउँछौँ। नोभेम्बर डिसेम्बरभित्रमा कम्तीमा एउटा युनिट भनेको हाम्रो करिब 90 मेगावाट हुन्छ र त्यो चाहिँ एउटा युनिट भए पनि त्यो जेनेरेसन गर्ने हिसाबले सेड्युल बनाएर अगाडि बढेका छौँ।
हजुर
काम पनि स्पिडमै भएको छ। केही समस्याहरू, ट्रान्सपोर्टेसनका समस्याहरू, ठुल्ठुला इक्विपमेन्टहरू ट्रान्सपोर्टेसनका समस्याहरू, बाटोको समस्याहरू केही छन्, त्यो समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढेका छौँ।
हजुर
र तामाकोसी आउँदाखेरि हाम्रो देशमा वास्तवमा भने एउटा ठुलो चेन्ज आउँदैछ, ठुलो परिवर्तन, ऊर्जा क्षेत्रमा एउटा ठुलो परिवर्तन आउँछ। त्यो परिवर्तन भनेको हाम्रो लङ टर्ममा ठुलो इम्प्याक्ट गर्ने परिवर्तन आउँछ र त्यसले ऊर्जा क्षेत्रमा एउटा हाइड्रो पावर प्रोजेक्टहरूबाट आउने इनर्जीलाई हामीले त्यसपछिका दिनमा कसरी म्यानेज गर्ने भन्ने विषयलाई पनि एउटा च्यालेन्जको रूपमा आउँछ र त्यो म्यानेजमेन्ट गर्नलाई हामीले अहिलेदेखि नै पूर्वाधारका विषयहरू र अन्य पोलिसीका विषयहरूमा अगाडि बढिसकेका छौँ। र तामाकोसी मात्रै होइन, एक वर्ष डेढ वर्षभित्र अरू पनि प्रोजेक्ट आउँछ। 2 वर्षभित्रमा हामी 1200 मेगावाट जतिको प्रोजेक्ट चाहिँ हाम्रो सिस्टममा जोडिने भनेर हामीले फोरकास्ट पनि गरेका छौँ। त्यही हिसाबले प्रोजेक्टहरू अगाडि बढेको पनि छ।
हजुर। यसमा तामाकोसीको सम्बन्धमा घिसिङज्यू, तामाकोसीको बिजुलीलाई इभ्याकुएट गर्न काठमाडौँ ल्याउन प्रसारण लाइनको सम्बन्धमा अहिले पनि समस्याहरू हो?
होइन, अहिले त्यस्तो समस्या त्यो अहिले नै आउने होइन। तामाकोसी आउँदाखेरिको संरचना जुन हिसाबले हामी बनाउँदैछौँ त्यसले समस्या गर्दैन।
हजुर
अब तामाकोसीको फर्स्ट युनिट डिसेम्बरमा आउने हो होइन।
हजुर
अब डिसेम्बरमा आइसकेपछि त्यसको करिब 90 मेगावाट हुन्छ, 90 मेगावाट 80 मेगावाटको हाराहारीमा हुन्छ। त्यो इभ्याकुएसनको लागि कुनै समस्या छैन हाम्रो ट्रान्समिसन लाइनको।
हजुर हजुर
अनि त्यसपछि हामीले अहिले खिम्तीदेखि बाह्रबिसे हुँदै काठमाडौँको ट्रान्समिसन लाइन पनि चाहिँ 400 केबी ट्रान्समिसन लाइन चाहिँ कन्ट्र्याक्टरले काम गरिरहेछ। त्यो ढिलो भए पनि त्यसले तामाकोसी इभ्याकुएसनको लागि प्रब्लम पर्दैन, किनभने तामाकोसीको खिम्तीमा एउटा सबस्टेसन बन्दैछ, त्यहाँबाट 132 केबी पनि आउँछ र सिधै तामाकोसीदेखि खिम्ती हुँदै ढल्केबारसम्म 220 केबीको लाइन हाम्रो रेडी छ।
हजुर हजुर
त्यो हुनाले ढल्केबारमा पुगेपछि पूर्व पश्चिम गइहाल्छ। त्यो भएको हुनाले त्यो समस्या छैन अहिले।
हजुर।
अब त्यसपछिको हाम्रो काठमाडौँमा ल्याउनलाई चाहिँ 400 केबी लाइन पनि हामी प्यारलली गएको हुनाले त्यसपछिको वेट सिजन जुन छ यो असार साउनको इनर्जीलाई ल्याउनलाई हामीले अरू पनि प्रोभिजनहरू चाहिँ सबस्टेसनहरू, ढल्केबारमा सबस्टेसन अपग्रेड गर्ने कामहरू र 400 केबीमा चार्ज गर्ने कामहरू पनि प्यारलली गरिरहेछौँ।
सिधै काठमाडौँ बिजुली ल्याउँदा जुन बचत हुन्छ
सिधै काठमाडौँ पनि आउँछ, किनभने खिम्तीमा 132 केबीको सबस्टेसन बन्दैछ।
आउँछ। हजुर हजुर
अब त्यो सबस्टेसनबाट चाहिँ 220 केबीमा तामाकोसीबाट आउने हो, त्यो पावर चाहिँ 132मा चाहिँ स्टेप डाउन हुन्छ र त्यो 132 त कनेक्टेड छ नि काठमाडौँमा, त्यो कारणले त्यो आउँछ।
हजुर कनेक्ट छ। हजुर, ट्रान्समिसन लाइनको सम्बन्धमा फेरि कुरा गर्छु घिसिङज्यू। त्यसभन्दा अगाडि तामाकोसीको बिजुली राष्ट्रिय ग्रिडमा जोडिएपछि वर्षायाममा बिजुली बढी हुने भनेर यस सन्दर्भमा यहाँले भारतसँग इनर्जी ब्याङ्किङको कुरा गर्नुभएको छ। यो कति तपाईँ केही दिन अगाडि दिल्ली पनि गएर आउनुभयो होइन? यसतर्फ भारतको पनि रुचि हुनु पर्यो, हाम्रो पनि रुचि हुनु पर्यो। यहाँको विचारमा भारतसँग जलविद्युतका बारेमा हामीले उच्च स्तरमा राख्नुपर्ने कुराहरू के हुन सक्छन् अहिले?
होइन, यो इनर्जी ब्याङ्किङ एउटा कन्सेप्ट जुन छ त्यो इन्डियामा अहिले धेरै स्टेटहरूमा प्रयोग भइ नै रहेको विषय हो। इनर्जी ब्याङ्किङ भनेको जुन स्टेटमा जुन बेला डिमान्ड बढ्छ, अर्कोमा सप्लाई बढ्छ, त्यो बेला चाहिँ अर्कोले सप्लाई गर्ने, जुन बेला चाहिँ अन्त आवश्यक हुन्छ त्यसलाई ब्याङ्क गर्ने भइरहेकै विषय हो, यो भइरहेकै विषय हो।
हजुर हजुर हजुर। अरू राष्ट्रहरूमा पनि भइराखेकै कुरा हो, यो विषय हो।
यसलाई चाहिँ नेपाल इन्डियामा पनि यो इनर्जी ब्याङ्किङ चाहिँ जुन एकदमै हाम्रो सिस्टम चाहिँ एकदम राम्रो छ कि नेपालको जेनेरेसन जुन वेट सिजन भनेको यो असार साउन, जेठ असार साउन भदौ असोज कार्तिकसम्म हाम्रो जेनेरेसन म्याक्सिमम् हुन्छ, फुल जेनेरेसन हुन्छ।
हजुर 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 हो
जुन बेला इन्डियाको डिमान्ड म्याक्सिमम् हुन्छ, गर्मी हुन्छ र म्याक्सिमम् एसीदेखि लिएर सबै चल्छ र एकदमै पिकमा डिमान्ड आउँछ।
हजुर
त्यो डिमान्ड, उहाँहरूको डिमान्ड बढ्ने बेला हाम्रो सप्लाई बढ्छ, हाम्रो डिमान्ड बढ्ने बेलामा उहाँहरूको डिमान्ड घट्छ र सप्लाई बढ्छ। त्यो भएको हुनाले वेटमा हामीले सप्लाई गर्ने, ड्राईमा हामीले लिने जुन सिस्टम छ, त्यसले गर्दाखेरि दुवै देशको चाहिँ सिस्टमलाई अप्टिमाइज गर्छ। त्यो भएको हुनाले यो एकदमै, किनभने अप्टिमाइज गर्ने र कस्टलाई कसरी रिड्युस गर्ने, तपाईँले स्पिल गर्नुभयो भने त यसमा कस्ट त बढी पर्छ नि त। त्यो कस्ट त चाहिँ पब्लिकले चाहिँ पब्लिकमा पास अन गर्नु पऱ्यो, पब्लिकले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले इलेक्ट्रिसिटी प्राइस कसरी सस्तो गर्ने विषय पनि हो यो। त्यो भएको हुनाले इलेक्ट्रिसिटी प्राइस र कन्ट्री टु कन्ट्रीले पनि रिसोर्सको अप्टिमम युज गरेर बेनिफिट लिने विषय हो यो। त्यही हुनाले यसलाई चाहिँ हामीले हाम्रो पिइसी मिटिङ भन्ने हुन्छ, पावर एक्सचेन्ज कमिटीको मिटिङ लास्ट इयर भएको थियो। धेरै वर्ष, 7-8 वर्षपछि मैले लास्ट इयर हामीले धेरै चाहिँ कोसिस गरेर भयो त्यो। त्यसबाट पनि हामीले रेकमेन्ड गरेका छौँ। त्यो पावर एक्सचेन्ज कमिटीबाट चाहिँ यो बिहार, युपी र धेरै ठाउँमा चाहिँ गर्न सकिन्छ। त्यसलाई चाहिँ इनर्जी ब्याङ्किङको कन्सेप्टलाई चाहिँ हामीले रेकमेन्ड गरेका छौँ। अहिले जेइसी मिटिङ हुँदैछ, जोइन्ट स्टियरिङ कमिटीको। अब ऊर्जा मन्त्रीको चाहिँ एपोइन्टमेन्टको कारणले रोक्या हो। अब चाँडै नै 1-1.5 महिना, एक महिनाभित्रै होला। त्यसपछि त्यसमा हाम्रो त्यसको इन्डोर्समेन्ट हुन्छ। त्यो भएको हुनाले अब नेपाल इन्डिया बिचमा हामीले धेरै नै विषयहरूमा छलफल गर्नुपर्ने छ। इनर्जी सेक्टरमा अहिले मार्केटको हिसाबले र सप्लाईको हिसाबले धेरै नै हाम्रो बिचमा कोअपरेसन, कोअर्डिनेसन हुनुपर्छ। जबकि इम्पोर्ट र एक्सपोर्टको विषयभन्दा पनि इनर्जी सेक्टरको ओभरअल विषयलाई हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी छलफल हुन्छौँ।
हजुर, यसमा जस्तो अब यहाँले भन्नुभएको जस्तो इनर्जी ब्याङ्किङ आफूसँग बढी भएकोमा दिने, कम भएकोमा लिने, अब अमेरिका, क्यानाडा, युरोपका धेरै राष्ट्रहरूमा छ। यसमा अब महत्त्वपूर्ण कुरा भारतको के स्थिति, भारतको के दृष्टिकोण रहन्छ भन्ने महत्त्वपूर्ण र त्यसमा यहाँहरूको बैठकहरूमा त राम्रै कुराकानी हुन्छ, सम्भव देख्नुहुन्छ घिसिङजी, उहाँहरू हाम्रो यहाँले भन्नुभएको जस्तो तामाकोसीको बिजुली जस्तो 2017-18मा पनि तामाकोसी बाहेक 200 मेगावाट जति अरू राष्ट्रिय प्रसारण ग्रिडमा जोडिएको अथवा जोडिने अवस्था छ। यहाँले भन्नुभयो 1200 मेगावाट जति 2 वर्षमा राष्ट्रिय प्रसारण ग्रिडमा जोडिने अवस्था छ। यस हिसाबले हाम्रो उपभोग बढाउनु पर्ने एउटा आवश्यकता त छँदैछ र बढी हुने पनि अवस्था छ। यसमा अब जस्तो बङ्गलादेश निर्यात हुने कुरो छ, भारतमै इनर्जी ब्याङ्किङको कुरा छ, यसमा महत्त्वपूर्ण भूमिका भारतको हुनसक्छ। उहाँहरूको दृष्टिकोण यहाँहरूको बैठकमा कस्तो देखिन्छ?
होइन, पहिलो कुरा के हो भने अहिले हामी इनर्जी इम्पोर्ट एक्सपोर्टको कुरा गरिरहँदाखेरि हाम्रो इनर्जीलाई एक्सपोर्ट ओरिएन्टेड भन्दा पनि हामीले कन्ज्युम्सन ओरिएन्टेडै बनाउनुपर्छ।
हजुर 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 हजुर
किनभने इनर्जी एक्सपोर्ट गरेर तपाईँले जुन इनर्जीको प्राइस पाउनुहुन्छ 5-6 सेन्ट पाउला अथवा जति पाउँछ त्यो त्यति मात्रै हो भने तपाईँले कन्ज्युम्सन गर्नुभयो भने त्यसको 10 टाइम्स त्यो इकोनोमीमा भ्यालु एडिसन हुन्छ।
हो हो हो
कन्ज्युम्सनै बढाउने, त्यो कन्ज्युम्सन बढाउने कसरी भन्दाखेरि डिमान्डको जुन डाइभर्सिटी छ त्यसलाई चाहिँ डिमान्डलाई बढाउने हो।
हो
डिमान्ड भनेको जस्तो हाम्रो इलेक्ट्रिकल भेहिकलको कुरा, ग्यास रिप्लेसमेन्टको कुराहरू र अरू पनि अहिले पनि हामीसँग सप्लाई भयो भने धेरै इन्डस्ट्रीहरूले चाहिँ सप्लाई लिने अवस्थामा छ। भनेपछि हामी पहिला आफ्नो देशकै कन्ज्युम्सन बढाउने हो र त्यसमा केही सरप्लस आयो भने त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ एनर्जी ब्याङ्किङ हुन चाहिँ एक्सपोर्टै हुनसक्छ।
हजुर हजुर
अब एक्सपोर्ट चाहिँ मार्केट इन्डिया पनि हुनसक्छ, बङ्गलादेश पनि हुनसक्छ, इन्ट्रेस्टेड छन्।
हजुर हजुर
अब ठुल्ठुला प्रोजेक्ट हामीले त्यो सानो अहिले 1200-1500 मेगावाटको कुरा गर्नुभन्दा पनि भविष्यमा त हाम्रो त 1 लाख मेगावाटको कुरा चाहिँ छ, हाम्रो नेपालमा पोटेन्सियल छ।
हजुर
यो रिजनकै लागि ठुलो इम्प्याक्ट गर्ने पोटेन्सियल छ। त्यो पोटेन्सियललाई बिस्तारै त्यो पोलिसी उसमा कसरी राख्ने त भन्दाखेरि यो सानो सानो ट्रेडिङबाट सुरु हुन्छ।
हो हो
अब हामीले इम्पोर्टै गर्नु हुँदैन, एक्सपोर्टै गर्नु हुँदैन भन्ने होइन, त्यो चाहिँ सिस्टमलाई अप्टिमाइज गर्नलाई चाहिन्छ। त्यो आइसोलेसनमा बस्यो भने त्यसले चाहिँ सिस्टम अप्टिमाइजेसन गर्दैन, कस्ट पनि अप्टिमाइजेसन गर्दैन, त्यसले त्यो इम्प्याक्ट चाहिँ ठुलो ल्याउँछ।
हजुर हजुर
हुनाले यसलाई इन्डियासँग कनेक्टेड भनेको बङ्गलादेशसँग पनि कनेक्टेड हुन्छ, किनभने अलरेडी कनेक्टेड छ बङ्गलादेश।
ए बङ्गलादेश र इन्डिया।
र अहिले पोलिसीको हिसाबले भन्दाखेरि नेपाल इन्डियाको अब इन्डिया हिजोसम्म सरप्लस छ भन्थ्यो, अहिले नै डिफिसिटमा गयो भन्ने पनि छ।
हजुर
त्यो कारणले इनर्जी डिमान्ड यति धेरै छ, त्यो गर्दाखेरि यो मार्केटलाई एउटा चाहिँ इन्टिग्रेसन गर्नु गम्भीर विषय छ र यो गर्नै पर्छ।
हजुर
र वास्तवमा इन्डियामा पनि त्यो किसिमको नेगेटिभिटी छ जस्तो मलाई लाग्दैन।
हजुर। अर्को अब यो हाम्रो माग र आपूर्ति मिलाउन जलाशययुक्त आयोजनाहरू जरुरी छ भनेर यहाँहरू पनि भनिराख्नु भएको छ, सबै भनिराखेका छन्। एउटा जलाशययुक्त आयोजना तुरन्त बनाउनु पर्ने आवश्यकता देखियो नि, होइन?
होइन, जलाशययुक्त हाम्रो जेनेरेसन मिक्समा हामीले
अथवा पिकिङ सिस्टम चमेलिया जस्तो टाइपको पनि होइन?
होइन, हाम्रो सिस्टममा पिकिङ पनि चाहिन्छ, जलाशय पनि चाहिन्छ, रन अफ रिभर पनि चाहिन्छ, सबै रिसोर्सलाई कम्बाइन गर्नुपर्छ।
हजुर हजुर
अब हामीले यो जेनेरेसन मिक्स कसरी गर्ने भनेर हामीले एउटा चाहिँ पोलिसी नै राखेका छौँ। करिब 50 हाम्रो टोटल सिस्टममा 10,000 मेगावाट भयो भने 5,000 मेगावाट चाहिँ जलाशय चाहिन्छ भनेका छौँ, 2,000 मेगावाट चाहिँ पिकिङ चाहिन्छ, 3,000 मेगावाट जति चाहिँ हाम्रो चाहिँ रन अफ रिभर भए पनि भयो हुन्छ भनेर हामीले एउटा जेनेरेसन मिक्सको एउटा फाइनल हाम्रो पोलिसीमा राखेका छौँ।
हजुर
अब त्यो अनुसार हाम्रो जलाशय छैन अहिले, कुलेखानी बाहेक जलाशय छैन।
हजुर हजुर छैन,
अहिले हाम्रो मेजर फोकस भनेको जलाशयमा हो।
हो,
अब प्राइभेट सेक्टरले रन अफ रिभरहरू ल्याउँछन्, पिकिङ र चाहिँ पिकिङ पनि केही प्राइभेट सेक्टरहरू आइरहेछ। अब पिकिङ र जलाशयमा चाहिँ हामी अगाडि बढिरहेछौँ। जस्तो अब दुधकोसी भयो, दुधकोसी प्रोजेक्ट अब हामी अगाडि बढ्दैछौँ करिब 800 मेगावाटको।
हजुर
अनि त्यसपछि चाहिँ यो बुढीगण्डकाको के अरे बुढी गण्डकीको केही इस्युहरू छन्, तर त्यो डिजाइन भएर बसेको छ। अनि त्यसपछि तमोर भयो, यो उत्तरगङ्गा भयो, यो जलाशययुक्त प्रोजेक्टहरूलाई चाहिँ तत्काल अगाडि बढाउने। अप्पर अरुण हाम्रो पिकिङ रन अफ रिभर करिब करिब 700-800 मेगावाटको हामी गर्दैछौँ। यो तत्काल यो प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ र राम्रा प्रोजेक्टहरूलाई फोकस दिएर अगाडि बढ्ने हिसाबले अहिले हामी अगाडि बढिरहेछौँ। हाम्रो फोकसै भनेको के हो भने विद्युत प्राधिकरणको अब साना प्रोजेक्टमा जाँदैन, ठुला जलाशय प्रोजेक्टहरूमा हामी जाँदैछौँ।
हजुर
र अल्टिमेटली यो जलाशय फेरि 2 वर्ष 3 वर्ष 5 वर्षमा आउँदैन।
आउँदैन, हजुर
अहिले हामीले एउटा 140 मेगावाटको यो अप्पर तनु हाइड्रो भन्ने छ, त्यसलाई चाहिँ अहिले कन्स्ट्रक्सन फेजमा छ, त्यो हाम्रो करिब 5 वर्षभित्र आउला। तर अरू चाहिँ 5-7 वर्ष 7 वर्ष 8 वर्षै लाग्छ।
हजुर हजुर।
अनि त्यतिन्जेल के गर्ने त भन्दाखेरि त्यो इनर्जी मिक्सहरू सोलरदेखि लिएर धेरै कुराहरूमा पनि हामी गइरहेछौँ सर्ट टर्मको।
अब जस्तो तनहुँ हाइड्रो अलिकति चाँडै काम हुनुपर्ने हो नि, होइन? होइन घिसिङज्यू?
अब यहाँ तनु हाइड्रोको के छ भने अब एडिबीको ग्रान्ट हो, त्यहाँ इआइबी छ, के अरे जाइका छ, यो विभिन्न चाहिँ फन्डिङ एजेन्सीहरूबाट फन्डिङ भइरहेछ। र नेपालमा तपाईँ वास्तवमा भन्ने हो भने जुन बेला कन्स्ट्रक्सन सुरु हुन्छ त्यो कन्स्ट्रक्सन सुरु भन्दा पहिला चाहिँ करिब 100% टाइम चाहिँ हामीले त्यसको प्रि कन्स्ट्रक्सन एक्टिभिटिजमा स्पेन्ड गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँको कन्ट्र्याक्ट फाइनल गर्नु नै सबभन्दा ठुलो कुरा हुन्छ। त्यो कन्ट्र्याक्ट यति यति हर्डलहरू छन् तपाईँको कन्ट्र्याक्ट फाइनल गर्नलाई एडिबीको स्वीकृति लिनुपर्ने, यहाँ अलिकति सानो समस्या आयो भने त्यो झन् अप्ठ्यारो हुन्छ।
हजुर हजुर
यो कन्ट्र्याक्टर सेलेक्सन प्रोसेसै यति लामो छ। वास्तवमा भने नेपालमा डेभलपमेन्ट हामी यति धेरै गर्छौँ भनिरहेछौँ, यो कन्ट्र्याक्ट प्रोसेस जुन प्रोक्योरमेन्ट प्रोसेसलाई अलिक चेन्ज गरेनौँ भने धेरै गाह्रो छ। किनभने अब मिनिममलाई नै दिनुपर्ने है, अब मिनिमम पास भएन भने त्यसलाई चाहिँ कसरी हुन्छ त्यो गराउनु पर्ने बाध्यता, यी यस्ता कुराहरूले गर्दाखेरि धेरै नै अप्ठ्यारो छन्।
हजुर हजुर।
कन्ट्र्याक्ट फाइनलाइजेसन स्टेजमा छन्, त्यहाँ केही कन्ट्र्याक्टका समस्याहरू छन्, तर अब चाँडै एडिबीबाट सल्भ भएर आउला। अब यो हामी चाँडै नै त्यो कन्स्ट्रक्सनमा जाँदैछ।
हामी एकैछिन रोक्यौँ घिसिङज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गर्दैछौँ। उहाँले बिजनेस प्लस टेलिभिजनले हिजो काठमाडौँमा आयोजना गरेको नेपाल सिइओ एवार्डका तीनवटा महत्त्वपूर्ण विधामा एवार्ड पनि जित्नु भएको छ र हामी समसामयिक विषयमा कुराकानी पनि गर्दैछौँ र उहाँलाई यो तीनवटा एवार्ड जित्नु भएकोमा बधाई पनि दिएका छौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। फेरि पनि स्वागत छ घिसिङज्यू। जस्तो जलाशययुक्त आयोजनाका बारेमा हामी कुराकानी गर्दैछौँ, पश्चिम सेतीको पछिल्लो अवस्था अब चिनिया कम्पनीले बनाउने कुरा पनि आयो, फेरि चिनिया कम्पनीका केही शर्तहरू देखा परे, खास गरी विद्युतको प्राइसको सम्बन्धमा। अहिले कस्तो पछिल्लो स्थितिमा चिनिया कम्पनी फेरि अलि अलि बढी इच्छुक देखिएको भन्ने सुनिन्छ, त्यस्तो हो घिसिङज्यू?
पश्चिम सेतीको चाहिँ वास्तवमा भन्यो भने नेपालमा लामो समयदेखि यो चाहिँ प्रोजेक्ट अगाडि बढ्न नसकेको, 16 वर्षसम्म चाहिँ स्म्याकले चाहिँ गर्यो, त्यसपछि अहिले पनि 5 वर्ष जति भइसक्यो होला।
हजुर हजुर हजुर
अब यो एउटा डेभलपमेन्ट एक्टिभिटिजमा पश्चिमको डेभलपमेन्ट अथवा यो हाम्रो हाइड्रो पावर त्यसलाई हेरेर पश्चिम सेती आउँछ भनेर हाम्रो प्लानिङहरू पनि त धेरै छ नि त, त्यो कारणले त्यो ल्यागिङ भएको छ, त्यसमा एकदमै अगाडि बढाउनु पर्ने छ।
छ
हाम्रो तर्फबाट गर्नुपर्ने यो जोइन्ट भेन्चर एग्रिमेन्टहरू हाम्रो पनि 25% सेयर छ त्यसमा।
हो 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 हो
अब अगाडि बढ्नको लागि हामीले सबै कुराहरू गरेका छौँ। उहाँहरूले वास्तवमा भन्ने हो भने अब एउटा पार्टनरको हिसाबले जुन हिसाबले डकुमेन्टहरू सेयर गर्नुपर्ने या चाहिँ फिजिबिलिटी रिपोर्टहरू, डिटेल रिपोर्टहरू सेयर गर्नु जे छ यसरी जाउँ भन्ने हिसाबको अलिकति त्यो किसिमको चाहिँ ओपननेस देखाउनु भयो भने हामीलाई पनि सजिलो हुन्थ्यो।
हजुर
तर अब यो पनि यो हुँदैन, यो हुँदैन, पिपिए प्राइस हुँदैन भनेर जुन डकुमेन्ट नै आएको छैन, जसको चाहिँ एउटा पनि डकुमेन्ट हामीले हेर्न पाएको छैनौँ, त्यो अवस्थामा त्यो हिसाबले भनेर त भएन। जुन जुन हर्डलहरू छ त्यो चाहिँ समाधान गरेर जाने भनेर त हामीले त हाम्रो पार्ट भने त एउटा पार्टनरको भूमिका मात्रै हो, यसलाई अगाडि बढाउने भने इन्भेस्टमेन्ट बोर्डबाट छ।
हजुर हजुर
अब इन्भेस्टमेन्ट बोर्ड राष्ट्र ब्याङ्कको केही कुराहरू आएको छ, त्यो समाधान हुँदै जाने कुरा हो। तर अब पोजिटिभली अगाडि बढ्ने कुराहरूमा अगाडि बढ्दै गर्दाखेरि जुन जुन हर्डल आउँछ त्यसलाई चाहिँ समाधान गर्दै जाने त कुरा छँदैछ।
हजुर
तर अब 2 वर्षपछि के यस्तो समस्या आउला, 5 वर्षपछि यस्तो समस्या आउला भनेर प्रोजेक्टै अगाडि नबढाउने चाहिँ त्यो हुन सक्दैन। अब हामीले मार्केट दिएकै छौँ, नेपालले किनिदिन्छ भनेको छ होइन, पिपिए प्राइस पनि दिएको छ।
हजुर हजुर
अब त्यो पिपिए प्राइस चित्त बुझेन अथवा त्यसको चाहिँ विभिन्न कुराहरूमा छलफल गर्नु छ भने त ओपन छँदैछ, तर प्रोजेक्ट त आउनु पऱ्यो नि।
हजुर हजुर हो हो
प्रोजेक्टको स्टडी लेभल के हो भनेर मैले पनि जान्नु पऱ्यो, त्यसको प्राइस के हो भन्ने कुरा त विद्युत प्राधिकरण पनि जान्नु पऱ्यो नि त होइन।
हो हो
त्यो अवस्थामा त्यो ओपननेस चाहिँ हामीले पनि देखेका छैनौँ। तर उहाँहरू अहिले आउँदाखेरि अलिक पोजिटिभली जाने जस्तो हिसाबले आउनुभएको छ। त्यो हामी जहिले पनि प्रोजेक्ट अगाडि बढाउन हामी जहिले पनि सपोर्टिभ र यो अगाडि बढ्नुपर्छ भन्ने नै हो।
हजुर।
अब एनर्जी मिनिस्ट्री र इन्भेस्टमेन्ट बोर्डबाट जुन अगाडि इनिसिएटिभहरू भइरहेछ, अब त्यो अगाडि बढ्दाखेरि राज्यलाई धेरै राम्रो छ। अब त्यो अगाडि बढ्नुपर्छ, बढेन भने कुनै न कुनै माध्यमबाट अगाडि बढ्नै पर्ने हुन्छ।
यसमा जस्तो यहाँसँग हामीले 5-7 महिना अगाडि कुरा गर्दा पनि यो ऐन नियमहरूको समन्वयको यी समस्याहरू धेरै थिए। यो क्रममा अब यी जलाशययुक्त आयोजनाहरू विदेशीले बनाउने भन्ने आयोजनाहरू, विदेशी आफै बनाउने अथवा सहयोगमा बन्ने आयोजनाहरूमा हुने यस किसिमका ढिलाइहरूलाई सम्बोधन गर्न पछिल्लो समयमा केही यसमा सुधार भएको देखिन्छ। अनि यसमा अब सरकारले विद्युत नियमन आयोगको गठन गर्ने तयारी गरेको छ। यसबाट यसतर्फ सहयोग पुग्ला? यी जस्तो हरेक कुरा तनहुँ हाइड्रोमा पनि ढिलाइ भइरहेको छ। पश्चिम सेती त अब इतिहासै छ, एउटा कम्पनीले आउँछ गर्दैन, अर्कोले आउँछ, हाम्रो समय गइराखेको छ, हामीलाई आर्थिक रूपमा हानि भइराखेको छ, काम हुँदैन। यस किसिमको सुधार हुन कस्तो चाहिँ नि एउटा दरिलो कदम चाल्यो जसले विदेशीले बनाउँछ भने बनाओस्, नबनाउँछ भने उसँगको टर्मिनेसन गर्ने अवस्था हुनु पर्यो। अरू ठेकेदारहरूसँग पनि त्यही किसिमको कन्ट्र्याक्ट राम्रो बनाउनु पर्यो, राष्ट्रलाई हानि हुनु भएन र काम गर्दैन भने क्षतिपूर्ति नेपाल विद्युत प्राधिकरणले, नेपाल सरकारले नभएर उसले तिर्नुपर्ने अवस्था आउनु पर्यो। यसमा के भइराखेको छ, के गर्नुपर्छ? यहाँहरूले दिनौँ भोगिरहेका कठिनाइहरू भयो नि यी त होइन?
यो अब पोलिसीगत मात्रै होइन, यहाँ धेरै कुराहरूको समस्याहरू छन् होइन।
हजुर,
अब प्रक्रियागत कुराहरू पनि छन् र अलिकति हाम्रो जियोपोलिटिकल
कुराहरू पनि छन्।
कुराहरू पनि छन्।
हजुर
अब यी कुराहरू हुँदाहुँदै जस्तो नेपालको हाइड्रो पावरलाई चाहिँ एउटा प्रक्रियागत त्रुटि के भएको छ भने हामीले एउटा प्रोजेक्ट कसैलाई चाहिँ डेभलप गर्न दिन्छौँ भने त्यो प्रोजेक्ट चाहिँ एउटा डिटेल नभए पनि फिजिबिलिटी लेभलको स्टडी हामीसँग तयार गरेर यस्तो छ, तिमीहरू आऊ, यति वर्षभित्र बनाऊ, बनाएन भने हामी सिज गर्छौँ भनेर भन्नुपर्नेमा हामीले के गर्यौँ भने ठुला प्रोजेक्ट, सानामा त हुन्थ्यो होला है, अब भइरहेछ साना प्रोजेक्टहरू त, तर ठुला प्रोजेक्टहरूमा उनीहरूलाई लाइसेन्स दियौँ होइन, स्टडी गर भन्यौँ होइन, स्टडी गर र स्टडी गरेर चाहिँ प्रोजेक्ट बनाऊ भन्यौँ।
हजुर हो हो हजुर हजुर हो हो हजुर बनाऊ। हजुर
अब उहाँहरूले लाइसेन्स लिएर के गर्नुभयो भने स्टडी गर्नुभयो, उहाँहरूको टर्म्स एन्ड कन्डिसन मिट नभएसम्म त्यो स्टडी रिपोर्ट हामीलाई दिँदैन। अब मैले आज तपाईँले त्यो चाहिँ त्यो कन्ट्र्याक्ट अथवा त्यो चाहिँ लाइसेन्स खारेज गरेर अगाडि बढ्नु पर्यो भने त्यो इनिसियल स्टेजबाट बढ्नुपर्छ।
हजुर,
तपाईँले फेरि स्टडी गर्नुहोस्, फेरि चाहिँ डिपिआर गर्नुहोस्, रिपोर्टै छैन।
रिपोर्टै हामीलाई दिने चलन छैन।
अनि तपाईँ अब 20 वर्षपछि के अरे वेस्ट सेती आजकै लेभलबाट जे चाहिँ एउटा जेरो लेभलबाट सुरु गर्दाखेरि हामीलाई अर्को 2-3 वर्ष लाग्छ होइन।
हजुर,
इमिडिएट कन्स्ट्रक्सन त सुरु गर्न नसक्ने भयो। तर एउटा लेभलको स्टडी गरेर तिमी गर, नगर्ने भए हामी सिज गर्छौँ भनेपछि इमिडिएटली हामी अगाडि बढ्न सक्छौँ नि त।
हजुर,
अहिले मैले त्यहाँ खारेज गरेर अथवा विद्युत विकासले खारेज गरेर अथवा हामीले नै गरौँ भन्दाखेरि हामीसँग केही पनि छैन होइन।
छैन।
यस्तो स्थितिमा हामी बसेपछि कुन चाहिँ प्रोजेक्ट अगाडि बढ्छन्, यो हाम्रो प्रक्रियागत त्रुटिहरू, पोलिसीका विषयहरू पनि छन् त्यहाँ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई अब तनहुँको कुरा गर्नु, तनहुँ त हाम्रो त्यस्तो होइन, हामीले नै बनाउने हो, या हाम्रो अलिक कन्ट्र्याक्चुअल विषयहरूमा हो भने त्यस्तो ढिलो पनि छैन।
हजुर हजुर
हामीले एकदम त्यसको टोटल फाइनेन्सिङ क्लोज छ, त्यो अगाडि बढ्छ। अब जसरी हामी लाइसेन्सहरू दिइरहेछौँ, अब स्ट्राटेजिक महत्त्वका प्रोजेक्टहरू धेरैजसो प्रोजेक्टहरू बरु सफ्ट लोन ल्याउनुपर्छ, के ल्याउनुपर्छ, नेपाली जनताको पैसा के गर्नुपर्छ, के के गर्नुपर्छ गर्ने हामीले बनाउनु पर्यो होइन।
हजुर, राम्रो प्रोजेक्ट अरूलाई गयो भन्ने एउटा टिप्पणी छ, आफूले बनाउनु पर्ने।
होइन, अब प्रोजेक्ट होइन, यस्तो पनि छ नेपालमा के हो भने प्रोजेक्ट सेलेक्सनमा सब ठुलो त्रुटि छ।
हजुर,
हामी कुन कस्ता प्रोजेक्ट गर्दैछौँ, अब प्रोजेक्ट हामीसँग 6000 नदी नालामा धेरै प्रोजेक्टहरू छन्, धेरै प्रोजेक्टहरूमा कुन प्रोजेक्ट आज ल्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई प्रायोरिटीमा राख्ने हो नि त।
हो हो
अब मैले कुनै प्रोजेक्ट आजको प्राइसमा फिजिबल हुन्छ, म आज जे दिन सक्छु प्राइस, पिपिएको प्राइस, त्यो प्राइसमा फिजिबल हुन्छ।
हो, हजुर,
र कुनै प्रोजेक्ट यस्तो महँगा छन् तर त्यो प्रोजेक्ट कामै नलाग्ने होइन, 20 वर्षपछि त्यो प्रोजेक्ट पनि सस्तो हुन्छ।
हजुर हजुर
त्यो प्रोजेक्ट 20 वर्षपछि गर्ने हो नि त। 20 वर्षपछि सस्तो हुने प्रोजेक्ट मैले आज गरेर मलाई चाहिँ यति प्राइस चाहिन्छ भनेर भन्नुभयो भने म कसरी दिन सक्छु?
हजुर, हो
अब दिनु पनि भएन त्यो, किनभने आज तपाईँले चाहिँ त्यो प्राइस त कन्ज्युमरलाई पास अन गर्नुपर्छ, कन्ज्युमरलाई गराउनुपर्छ।
हो
सस्ता प्रोजेक्ट अहिले गर्ने, हामीसँग प्रोजेक्ट नै नभएको भयो भने त्यो सस्ता प्रोजेक्ट यति धेरै छन्, त्यो सस्ता प्रोजेक्ट पहिला गर्नु पर्यो।
हो,
त्यो पहिला गर्नुपर्ने प्रोजेक्ट, सस्ता प्रोजेक्ट चाहिँ धेरै समस्यामा छन्, विभिन्न समस्यामा छन्, प्रोजेक्ट अगाडि बढिरहेको छैन।
हजुर,
तर जुन महँगा भन्ने प्रोजेक्टहरूलाई चाहिँ हामीले अगाडि ल्याउन खोज्यो भने विभिन्न प्रोजेक्टहरू है, प्राइभेट सेक्टरको पनि त्यो प्रायोरिटाइज गर्न सकेका छैन।
प्राइभेट सेक्टर सरकारले बनाउने योजनाहरू पनि। हजुर
त्यो भएको हुनाले त्यो प्रायोरिटाइजेसन अफ the project त कसरी हामीले चाहिँ मास्टर प्लान बनाउने, कसरी चाहिँ प्रोजेक्ट सेलेक्सन गर्ने, त्यो विषयमा पनि हामी ल्यागिङ भएका छौँ।
हजुर
तर जे भए पनि हामी एउटा पोजिटिभ डिरेक्सनमा गएका छौँ। अब हामी सेल्फ सस्टेन भइसकेपछि त्यो प्लानिङ पनि हामीले बिस्तारै गर्न, सजिलोसँग गर्न सक्ने अवस्थामा पुग्छौँ।
हजुर। अहिले तपाईँसँग घिसिङज्यू, उद्योग औद्योगिक क्षेत्रलाई खुसीको खबर के छ?
होइन, औद्योगिक क्षेत्रलाई अहिले गत साल हामीले यो बेला करिब 6 घन्टासम्म चाहिँ लोड सेडिङ गरेका थियौँ।
हजुर हजुर
यसपालि 3 घन्टाभन्दा बढी लोड सेडिङ छैन।
हजुर हजुर
हामीले बेलुकाको पिकमा चाहिँ वास्तवमा उद्योग 24 घन्टा चल्दैन है, कुनै पनि उद्योग, चाहे आइरन इन्डस्ट्री भन्नुहुन्छ, दिनको उहाँले 2-3 घन्टा, 3-4 घन्टा, 5 घन्टै नै बन्द गर्नुपर्ने हुन्छ।
हजुर हजुर
उहाँहरूको मेन्टेनेन्सहरू चल्छ, धेरै कुरा चल्छन् र सिफ्ट म्यानेजमेन्ट गर्नुपर्ने धेरै कुरा हुन्छन्।
हजुर हजुर
त्यो सिफ्ट चाहिँ उहाँले पिकमा म्यानेज गरेर राख्नु भएको छ, उहाँहरूलाई चाहिने बिजुली अहिले सप्लाई छ र क्वालिटीमा को हिसाबले पनि गत सालको भन्दा क्वालिटी एकदमै राम्रो भएको छ। भोल्टेजमा ट्रिपिङको समस्या, भोल्टेजको समस्या धेरै थियो, त्यो समस्या छैन। अब हामी चाँडै नै अब हाम्रो जेनेरेसन पनि बढ्दै जान्छ, केही प्रोजेक्टहरू पनि आउँदैछ। अब औद्योगिक क्षेत्रलाई पनि हामी लोड सेडिङ नगर्ने हिसाबले पनि जान सक्ने अवस्थामा छौँ।
हजुर
केही समयपछि हामी त्यो विषयमा पनि एक्सर्साइज गरेर अगाडि बढ्छौँ।
हजुर, उपभोक्ताहरूलाई घिसिङ राहत छ।
अनि उपभोक्ताहरूलाई त अहिले हामीले काहीँ पनि लोड सेडिङ गर्नु परेको छैन देशैभरि।
हजुर हजुर
तर हाम्रो अहिले चाहिँ केही ठाउँहरूमा, काठमाडौँ बाहिर चाहिँ केही ठाउँहरूमा, अस्ति ललितपुर सुन्नुभयो, म्यासिभ लस जुन आइरहेछ, करिब 50% 60% लस आइरहेछ।
हजुर,
त्यस्तामा हामीले सर्टेन लेभलको चाहिँ हामीले डिस्क्रिमिनेसन गर्नुपर्ने चाहिँ छ।
विद्युत चोरी, हजुर,
त्यो डिस्क्रिमिनेसन कसैले सित्तैमा बत्ती बालिरहने र कसैले चाहिँ 14 रुपियाँ तिरेर बाल्नुपर्ने त्यो हुँदैन। त्यो डिस्क्रिमिनेसन भनेको हामीले चाहिँ सप्लाईमा डिस्क्रिमिनेसन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो हामी चाँडै सोचेर गर्दैछौँ। लस प्रोन फिगरहरूलाई कसरी चाहिँ, फिडरहरूलाई कसरी चाहिँ केही उनीहरूको चाहिँ सप्लाईमा हामीले चेन्ज गर्ने भन्ने विषयहरू पनि सोच्दैछौँ। अब नेपालमा लोड सेडिङको भन्दा पनि मैले अघि नै भने, अब कन्ज्युमर लेभलको पनि अलिक कन्फिडेन्स बढेको छ।
बढाउने स्तरमा सुधार, बढी उपभोग।
अब हामीले त तिनवटा कुरामा फोकस गरेका छौँ। अब अहिले एउटा इनर्जी सेभिङ, इनर्जी सेफ्टी, यो दुईवटा एउटा एकदमै इम्पोर्टेन्ट।
हजुर,
नेपालमा प्रत्येक घरले जेनेरेसन गर्न सक्छ,
हो,
इनर्जी सेभिङ गर्नुभयो भने जेनेरेसनै हो। प्रत्येक घरले मलाई 100 वाटको मात्रै चाहिँ इनर्जी सेभिङ गर्नुभयो भने मलाई 100 वाट 100 मेगावाट त्यतिकै आउँछ होइन।
बचत हुन्छ।
त्यो कारणले यो चाहिँ इनर्जी सेभिङ प्लस इनर्जी सेफ्टीको विषय, के अरे यो इलेक्ट्रिकल सेफ्टीको विषय यो एकदमै ऊ छ।
हजुर हजुर हजुर
र रिलायबिलिटी, अहिले बत्ती टाइम टाइममा जान्छ, त्यो त हाम्रो टेक्निकल समस्याहरू छन्।
हजुर
त्यो रिलायबल सिस्टम कसरी बनाउने, क्वालिटीको सप्लाई कसरी गर्ने र आगामी दिनमा आउने डिमान्डलाई कसरी चाहिँ कन्ज्युमरको डिमान्डलाई मिट गर्नलाई हामीले इन्फ्रास्ट्रक्चर कसरी बनाउने, ट्रान्समिसन कसरी बनाउने, डिस्ट्रिब्युसन सिस्टमलाई म्यासिभ एक्सपान्सन गर्नुपर्ने छ। अब 24 घन्टा जो लोड सेडिङमा बसिरहेछ, जसकोमा एक्सेस टु इलेक्ट्रिसिटी नै छैन, त्यसलाई कसरी चाहिँ इलेक्ट्रिफाई गर्ने भन्ने विषय गभर्मेन्टको पनि हो र नेपाल विद्युत प्राधिकरणले त्यो विषयमा चाहिँ अगाडि कार्यक्रमहरू अगाडि बढाइरहेको छ।
हजुर पुर्याउनु पऱ्यो। हजुर, एउटा अब वितरण प्रणालीकै कुरा आयो। वितरण प्रणालीमा 2 वर्षपछि अहिलेकै भौतिक संरचनाले नधान्ने भनेर यहाँले भन्नुभएको छ, के गर्दै हुनुहुन्छ? यो कति कति चुनौतीपूर्ण छ अब धेरै?
हामी चुप लागेर बस्यौँ भने त्यो सप्लाईले होइन, अब वितरण प्रणालीको कारणले लोड सेडिङ गर्नुपर्ने हुन्छ भनेको हो।
हजुर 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 हजुर
भन्नु मलाई हामी चुप लागेर बस्यौँ भने भन्दा त्यसको हाम्रो मेजर्सहरू, त्यसको प्लानिङहरू, त्यसको कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब वास्तवमा म एमडी भएपछि मैले करिब करिब 100-200वटा त ट्रान्सफर्मर चेन्ज गरेका छौँ, ठुल्ठुला पावर ट्रान्सफर्मर, नभए पावर ट्रान्सफर्मर लगायतका अरू ट्रान्सफर्मर।
हजुर हजुर
अब त्यो पावर ट्रान्सफर्मरहरू चाहिँ ओभरलोड हुन्छन्। तपाईँ तराईतिर जानुभयो भने 6 MVA transformer भइरहेको हुन्छ, एक वर्षमा त्यसलाई डबल लोड आइहाल्छ, त्यो ट्रान्सफर्मर चेन्ज गर्नु पऱ्यो। त्यो ट्रान्सफर्मर चेन्ज गर्नलाई त तपाईँले फेरि टेन्डर गरेर गर्नु त 2 वर्ष त टेन्डरबाट आउनलाई लाग्छ।
हजुर हो हो हो।
हामीले के गर्यौँ भने तत्काल त्यसलाई रिप्लेसमेन्ट गर्नलाई जहाँ जहाँबाट चाहिँ एक्सचेन्ज गर्ने हो, एक्सचेन्ज गर्ने र टेन्डर एकैचोटि चाहिँ यसलाई चाहिँ स्पेयरमा पनि राख्ने र टेन्डर गरेर त्यसलाई रिप्लेसमेन्ट गरेर र 60% भएको ओभरलोडको ट्रान्सफर्मरलाई पुरै चेन्ज गर्ने गरेर हामीले अगाडि बढेका छौँ। तराई एरियामा करिब करिब 3-4 हजार मेगावाटको चाहिँ पावर फ्लो गर्न सक्ने गरेर सबस्टेसनको डिजाइनहरू गर्ने, सबस्टेसनहरू बनाउने, ट्रान्समिसन डिस्ट्रिब्युसन लाइनहरू बनाउने त्यो कार्यक्रमहरू अगाडि बढिरहेछ।
अब उपभोक्तालाई बिजुलीको आपूर्ति भरपर्दो, स्तरीय र अब सस्तो पनि हुनु पर्यो, होइन होइन घिसिङज्यू?
यस रिलायबल होइन, safe, reliable and affordable.
सस्तो, हजुर हजुर, and cheap हुनु पर्यो, Affordable.
Affordable, cheap भन्दाखेरि एफोर्डेबल हुनु पऱ्यो।
हजुर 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 हजुर।
अहिलेको स्थितिमा नेपालको इलेक्ट्रिसिटी महँगो होइन जस्तो लाग्छ मलाई, एफोर्डेबल छ। अब हामी यो इलेक्ट्रिसिटी प्राइस चाहिँ हाम्रो जेनेरेसन कसरी आउँछ भन्ने विषयमा पनि छ। हामी लङ टर्ममा भन्ने हो भने म त भन्छु लङ टर्ममा हामी हाइड्रो पावर हाम्रो सस्तो छ, सस्तो हुन्छ र हामी एकदमै सस्तोमा इलेक्ट्रिसिटी कन्ज्युम गर्न सक्ने अवस्थामा पुग्छौँ।
जस्तो तामाकोसीको बिजुली आएपछि रातिको समयमा सस्तोमा बिजुली दिन सक्ने अवस्था आउन सक्छ होला?
अब तामाकोसीको बिजुली कस्तो छ भने वेट सिजनमा बढी छ त्यसको होइन।
हजुर हजुर
अब हाम्रो सिस्टममा दुईवटा च्यालेन्ज छ, एउटा सिजनल भेरिएसन छ, डिमान्डको पनि सिजनल भेरिएसन छ, सप्लाईको पनि सिजनल भेरिएसन छ, डेली भेरिएसन छ डिमान्डको पनि सप्लाईको पनि।
हजुर, भेरिएसन छ, हजुर हजुर हजुर
अब डेली भेरिएसनमा जुन हुन्छ राति हाम्रो एकदमै ड्रास्टिकली घट्छ। त्यसको लागि हामीले लोड प्याटर्न कसरी चेन्ज गर्ने, कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने, डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्ने, इनर्जी एफिसियन्सी प्रोग्रामहरू कसरी ल्याउने भनेर हामीले त्यो क्याम्पेनहरू गरिरहेछौँ।
हजुर
अब त्यो पिकको जुन छ त्यो पिकलाई काट्नलाई एउटा इनर्जी एफिसियन्सीबाट काट्छ र अर्को चाहिँ त्यो पिकलाई म्यानेजमेन्ट गर्नलाई लोड फ्याक्टर भन्छ, फ्ल्याट गर्नलाई त्यो अफ पिकमा चाहिँ डिमान्ड बढाउनु पऱ्यो, भ्याली फिलिङ गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यो अफ पिकमा डिमान्ड बढाउनलाई अब जस्तो इलेक्ट्रिकल इभी सिस्टमहरू, इलेक्ट्रिकल भेहिकलहरूको राति अलिकति सस्तो गरिदियो भने त्यो डिमान्ड राति चार्ज गर्ला होइन।
हजुर
इलेक्ट्रिकल सिस्टम त अहिले पनि छ नि होइन।
हजुर हजुर,
त्यो भएको हुनाले अलिकति चाहिँ प्राइसिङमा घन्टाको आवरली चाहिँ प्राइसिङमा अलिकति फरक पार्न सक्यो भने त्यो हुनसक्छ। त्यो प्राइसिङ हामी फरक पार्छौँ र त्यसको लागि हामीले स्मार्ट मिटर चेन्ज गर्नुपर्नेछ। स्मार्ट मिटरको चाहिँ पनि हामीले कार्यक्रमहरू यो देशैभरको स्मार्ट मिटरहरू चेन्ज गर्नुपर्छ। हामीले त्यो मिटर चेन्ज गर्ने कार्यक्रमहरू ल्याउँदैछौँ। अब त्यसपछि प्रत्येक घन्टाको पनि प्राइसिङ हामी तोक्न सक्छौँ।
प्रत्येक घन्टाको रातिको, त्यसको लागि स्मार्ट मिटर पहिला चाहियो।
चाहियो।
अर्को अब प्रसारण लाइन यहाँले भनिराख्नु भएको छ, प्रसारण लाइन पनि ठुलो चुनौती। अनि अहिले एउटा पछिल्लो समयमा देश अब सङ्घीयतामा गएपछि यी बिजुलीको विकास, जलविद्युत आयोजनाको विकास, प्रसारण लाइनको समस्या बढ्ला कि अथवा सरल होला कि भन्ने क्रममा यहाँ केही दिन अगाडि पूर्वी नेपालको भ्रमणमा जानुभएको थियो। त्यहाँको स्थानीय मेयरले ठुलो प्रतिबद्धता जनाउनु भयो होइन प्रसारण लाइन निर्माण।
अब एउटा कुरा चाहिँ अहिले जुन हिसाबले स्थानीय निकायहरू आयो, जनप्रतिनिधि आएर आए, मेयर भन्नुहोस्, गाविस अध्यक्षहरू भन्नुहोस् होइन, उहाँहरूकोबाट चाहिँ अहिले राम्रो सपोर्ट भएको छ।
हजुर, हो हो,
वास्तवमा भन्यो भने उहाँहरूले त्यहीँको मेयर हाम्रो सूर्य के अरे त्यो यो सूर्य पोखरेल
हजुर हजुर,
मेयरज्यू हुनुहुन्छ, उहाँले त्यो एरियाको जुन यो सिद्धिकाली हो कि कुन एरिया छ त्यहाँ सर्टेन स्ट्रेचमा हाम्रो लामो समयदेखि काबेली करिडोरको ट्रान्समिसन लाइन रोकिएको अवस्था थियो र उहाँहरूले पनि त्यो सपोर्ट गर्नुभएको छ।
हजुर, काबेली ट्रान्समिसन लाइनको कुरा
हामी आफै गएर पनि सरकार जनतासँग डाइरेक्टली छलफल गऱ्यौँ र छलफल गर्दाखेरि धेरै कुराहरू इस्युहरू आउँछन्। हेर, नेपालमा समस्या यो त्यहाँको मात्रै, त्यहाँ एउटा प्रतिनिधि मात्रै हो, देशैभरि यही समस्या हो।
हजुर,
कुनैमा थोरै होला, कुनैमा बढी होला, तर देशैभरि समस्या छ। यो समस्यालाई समाधान गर्नलाई राज्यले अलिकति एउटा फर्म कमिटमेन्ट नभइकन ट्रान्समिसन लाइन होइन, दरिलो उपस्थिति हुनुपर्छ, निर्णय प्लस पोलिसीमा पनि चेन्ज गर्नुपर्छ, जनतालाई केही सुविधा दिनुपर्छ भने अगाडि जानु पनि पर्छ।
दरिलो उपस्थिति र उपस्थिति निर्णय, हजुर, पोलिसीमा, हजुर, हो हो हो,
त्यो पोलिसी चाहिँ स्ट्रिन्जेन्ट बनाएर राखेर होइन
केही मान्छेले बहुसङ्ख्यकलाई हानि पुर्याउने, राष्ट्रलाई हानि पुर्याउने काम गर्न रोक्नु पर्यो।
त्यहाँ रोक्नु पर्यो।
हजुर हजुर,
अब जनतालाई मर्का छ भने त्यो हिसाबले अगाडि पनि बढ्नु पर्यो, किनभने इन्फ्रास्ट्रक्चर त्यत्तिकै बन्दैन।
हो, बन्दैन, हो हो,
त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि अगाडि बढ्नुपर्छ। अब स्थानीय निकायहरूबाट धेरै सहयोग भएकै छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ। अहिले चाहिँ त्यो प्रोजेक्ट अहिले अगाडि बढेको छ। अब अस्ति नै त्यो कन्काई नगरपालिकाबाट त एउटा चाहिँ न्युजमा पनि आएछ, म आफू गएर उहाँले बोलाउनु भयो।
हजुर हजुर
हामीले चाहिँ लोड सेडिङ के अरे लोड सेडिङ मुक्त भएको हुनाले यो हामीले चाहिँ चोरी मुक्त घोषणा गऱ्यौँ भनेर उहाँले एउटा पत्रकार सम्मेलन गर्नु, त्यो त ठुलो कुरा भयो नि।
हजुर, हो हो,
एउटा अहिले के छ भने लिडरसिपमा धेरैजसो चाहिँ लिडर्सहरू जनताले जे भन्यो त्यसैपट्टि लाग्ने, जनता रिसाउँछ कि भन्ने, तर त्यस्तो देखिएन।
हजुर,
त्यो जुन जनता राइट कुरा गर्दाखेरि अलिक अप्ठ्यारो पनि नमिठो पनि होला, तर केही समय फेस गरेर जानुपर्छ भन्ने जुन स्ट्रङ डेडिकेसन देखिएको छ त्यो चाहिँ पोजिटिभ पक्ष हो र देशकै लागि पोजिटिभ पक्ष हो।
भन्नु त त्यसलाई त फेस गर्नु पर्यो।
त्यो हुनाले अब त्यो हाम्रो कन्काईमा घोषणा गरेका छ होइन, चोरीमुक्त क्षेत्र भनेर उहाँले वडा अध्यक्षलाई भन्नुभएको छ होइन।
हजुर
अब राजेन्द्र पोखरेलज्यू हुनुहुन्छ, उहाँ एकदमै प्रोएक्टिभ हिसाबले यो देशैभरि एउटा मेसेज जान्छ।
हजुर हजुर, भोट केही भोट काटिन्छ भनेर अहित हुने काम, हजुर, लङ टर्ममा बढ्छ, यो क्षणिक लाभको लागि सोच्नु भएन।
लङ टर्ममा त बढ्छ, लङ टर्ममा त बढ्छ नै, बढ्छ सानै कुरा। यो चाहिँ राष्ट्रिय लेभलमा पनि त्यही कुरा आउनु पर्यो। अब राष्ट्रिय लेभलमा जहाँ पनि एउटा पोलिटिकल नेतृत्वले जनताको मासको पछि लाग्ने होइन कि मास आफ्नो पछि ल्याउनु पर्यो।
हजुर, हो हो,
त्यो चाहिँ एउटा गम्भीर रूपमा हेर्नुपर्ने विषय छ। अहिले पोजिटिभ चिज सबैतिर आएको छ जस्तो लाग्छ मलाई।
यसले केही राम्रै गर्ला भविष्यलाई, होइन होइन, हजुर,
राम्रो गर्छ। स्थानीय निकायमा सबैलाई केही गरौँ भन्ने छ, एउटा प्रोएक्टिभली केही गरौँ भन्ने छ, त्यो जोस जागरण। हिजो एउटा कर्मचारीले चलाएको ठाउँमा यहाँ सयौँजना प्रतिनिधिहरूले चलाइरहेछ, केही न केही काम गरौँ भन्ने छ।
हो हो,
यसले त ठुलो चेन्ज ल्याउँछ नि त।
हजुर,
हामीले राइट डिरेक्सन राइट पोलिसी मात्रै ल्यायो भने यो ठुलो चेन्ज आउँछ।
भने हजुर, यहाँहरू अहिलेको पछिल्लो अवस्था कहिलेकाहीँ यी सानातिना काम नहुँदा पनि जुन एउटा यहाँहरूले कठिनाइ भोगिराख्नु भएको छ, कहिलेकाहीँ उत्साहमा कमी आउन सक्छ, त्यसमा पछिल्लो अवस्थाले उत्साहितै हुनुहुन्छ होइन?
यसलाई पोजिटिभली हेर्नुपर्छ।
होइन घिसिङज्यू, यसले अब अलिकति जनस्तरको कुरा गरौँ, जनतामा सेवा पुर्याउने ठुल्ठुला कुरा गर्ने भन्दा पनि काम हुनु पर्यो, चाँडै हुनु पर्यो यथा समयमा, त्यस हिसाबले वातावरण ठिकै देखिन्छ अहिलेको चाहिँ।
होइन, अब हामी समस्यामै जुधेर जाने हो, चुनौतीकै बिचबाट चाहिँ चेन्ज गर्ने, च्यालेन्ज जहाँ छ त्यहाँबाट चेन्ज खोज्ने हो,
हजुर, तर अहिलेका चुनौतीभन्दा भोलि अलिकति कम चुनौती हुनु पर्यो, अलिकति जनतालाई अलि राहत हुनु पर्यो नि होइन, घट्नै जानु पर्यो, चुनौती घट्दै जानु पर्यो,
राहत हुनु पऱ्यो। होइन, चुनौती हाम्रो नेपालमा मैले भने नेपालमा हेर्नु चुनौती नै चुनौती छ। म त नेपालमा हामी भन्छौँ नि यति धेरै रिसोर्सेस छ, यति धेरै राम्रो चिज छ, सबै कुरो छ, सबै चिज छ भन्छौँ। नेपालमा सबभन्दा बढी के छ भने चुनौती बढी छ, त्यही भएर चेन्ज गर्न सम्भव छ।
सम्भव छ।
चुनौती जहाँ हुन्छ त्यहाँ चेन्ज आउँछ होइन, जहाँ समस्या धेरै आउँछ त्यहाँ धेरै ठुलो चेन्ज जानै आउँछ।
हजुर
त्यही हुनाले त्यो गर्न सकिन्छ।
हजुर हजुर
अब त्यो चुनौतीको बिचमा जाने हो, समस्याहरू आइरहन्छन्। हेर्नुहोस्, अब विद्युत प्राधिकरण एउटा ठुलो यत्रो संस्था हो, त्यहाँ चुनौतीको त पहाड छ।
हजुर हजुर
कर्मचारी व्यवस्थापन लिएर कन्ट्र्याक्चुअल म्याटरमा तपाईँले यति धेरै डिसिजन गर्नुपर्छ, डिसिजन गरेन भने तपाईँ के पनि काम अगाडि बढ्नु, डिसिजन गर्दाखेरि कहाँ जानु पनि थाहा छैन फेरि होइन।
हजुर
त्यो धेरै कुराहरू त्यसलाई चाहिँ कसरी ट्याक्टफुल्ली अगाडि बढ्ने भन्ने विषय फेरि एकदमै ठुलो चुनौती छ।
हजुर।
अब एउटा साधारण चाहिँ प्राइभेट अर्गनाइजेसन चलाएको त होइन, तर त्यहाँ डिफ्रेन्ट ओभरसाइट एजेन्सीहरूको चाहिँ कन्ट्रोल छ त्यहाँ, होइन?
हो
त्यो सबैलाई म्यानेज गरेर अगाडि बढ्नु र त्यसलाई ट्याक्टफुल्ली अगाडि बढ्नलाई पनि ठुलो चुनौती छ।
हजुर। अर्को एउटा यो टेक अर पेको स्थगनपछि निजी क्षेत्रको अलिकति बढी गुनासो यहाँ समक्ष आयो नि होइन? हामी आयोजनाहरू बनाउन ब्याङ्कले पनि हामीलाई लोन दिन छोड्यो, यो चाहिँ नि अलिकता विद्युत प्राधिकरणले चाहिँ आयोजन।
होइन, आयोजन हामीले जति टेकर पे गरेका छौँ त्यसको पनि फाइनेन्सियल क्लोजर भएको छैन, केही बाँकी छैन अझै, होइन?
हजुर हजुर हजुर
टेक एन्ड पेले अहिले समस्या भएको होइन, समस्या छैन।
हजुर हजुर
हामीले के भनेका छौँ भने एउटा पोलिसी आयो हाम्रो, जस्तो पहिले 50% चाहिँ रिजर्भर चाहिन्छ, 30% रन अफ रिभर चाहिँ पिकिङ यति चाहिन्छ, 20% चाहिन्छ भनेर भन्यौँ।
हो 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 हो
अब 30% रन अफ रिभर भनेको ठाउँमा मैले 30%भन्दा बढी चाहिँ रन अफ रिभरको चाहिँ गर्नलाई त मैले क्याबिनेटबाट स्वीकृति भएको चिज र 30%भन्दा बढी रन अफ रिभरको चाहिँ पिपिए भइ नै सकेको छ, होइन? सब अगाडिदेखि नैको हिसाब गर्ने हो भने अब यो 3-4 हजार 4,000 मेगावाटको त अहिले हाम्रो पिपिएको छ।
हजुर
त्यो प्रोजेक्टहरू कन्स्ट्रक्सनमा धेरै जसो कन्स्ट्रक्सनमा छन्, कोही चाहिँ फाइनेन्सिङ क्लोजरको उसमा छ।
हजुर
र अरू चाहिँ अहिले पनि हामी एउटा पोलिसीगत रूपमा, किनभने अनलिमिटेड तपाईँ आरओआर मात्रै बनाएर जान सक्ने स्थितिमा छैनौँ हामी।
भएन भएन भएन। हजुर
तर हाम्रो सिस्टमलाई कसरी चाहिँ अप्टिमम बनाउने भन्ने विषयमा हामीले सोच्नुपर्छ। अब यो विषयमा हामीले अब एउटा नयाँ पोलिसी, एउटा नयाँ सरकार आएपछि नयाँ पोलिसीको रूपमा अगाडि बढ्छ र टेक एन्ड पे चाहिँ गरि नै रहेछौँ हामीले।
हजुर
टेक एन्ड पेको चाहिँ पिपिए धेरै नै भइसकेको छ र अहिले अगाडि चाहिँ पाइपलाइनमा चाहिँ करिब 5,000 मेगावाटको पिपिएको लाइनमा छ, सबै रन अफ रिभर छ, होइन?
हजुर
अब मैले चाहिँ 20,000 आयो भने रन अफ रिभर मात्रै पिपिए गरेर बस्यो भने त्यो पनि सम्भव नहोला।
हजुर
त्यसको एउटा चाहिँ विधि कसरी टुङ्ग्याउने भन्ने विषयमा हामी गम्भीर छलफलमा छौँ। र उहाँलाई जति पनि टेकर, पहिला पनि त टेक एन्ड पे नै थियो नि, हामीले एकैचोटि सबैलाई टेकर पे गरिदियौँ, होइन?
हजुर हो हजुर
त्यो अल्टिमेटली जान्छ। एउटा पोलिसी डिरेक्टिभ्सलाई हामी बनाउँदैछौँ, त्यसलाई चाहिँ चाँडै नै त्यसको समाधान हुन्छ र कसरी जाने भन्ने विषयमा चाहिँ हामी गम्भीर रूपमा सोच्दैछौँ। र उहाँहरूको जुन टेक एन्ड पे भएको छ त्यो अल्टिमेटली टेक एन्ड पे नभइकन त्यो फाइनेन्सिङ त हुँदैन, त्यसलाई हामी अगाडि बढाउँदैछौँ।
हजुर
र त्योभन्दा पनि उहाँहरूले चाहिँ आइपिपीलाई हामीले यति धेरै सपोर्ट गरिरहेछौँ र उहाँहरूले पनि त्यो प्रोजेक्टहरूलाई अगाडि ल्याउनु, फाइनेन्सिङ भएकै प्रोजेक्टहरू आएको छैन, अब त्यो प्रोजेक्टहरूलाई अगाडि ल्याउनेतिर चाहिँ अब पिपिए मात्रै चाङ बनाएर राख्ने र यहाँ त के छ भने अब भन्नु हुँदैन, तर पिपिए चाहिँ पिपिए हुन्छ, त्यसपछि उहाँहरू फाइनेन्सिङको लागि विदेशी खोज्नेदेखि लिएर धेरै कुराहरू हुन्छन्।
हजुर हजुर भएन।
त्यो कारणले त्यो विषयलाई पहिले नै फाइनेन्सिङ कसरी गर्ने भन्ने विषयलाई डेडिकेटेड प्रोजेक्टहरू पहिला आयो भने काम गर्ने मान्छेले पहिला पाउँथ्यो, तर यहाँ नबढ्ने प्रोजेक्टहरू चाहिँ पहिला पाइपलाइनमा आउँछ, त्यो कुरालाई पनि अलिकति हेर्नुपर्ने
हजुर बसिराख्ने, होल्ड भएर बसिराख्ने। हजुर, त्यस हिसाबले कसैलाई पनि फाइदा भएन। हस्, हामीसँगको आज निर्धारित समय सकियो। कुराकानी गर्ने विषय त अरू पनि थिए, हामीसँग कुराकानी गर्ने समय दिनुभयो, असाध्यै व्यस्त हुनुहुन्थ्यो। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धन्यवाद घिसिङज्यू।
यहाँलाई पनि धन्यवाद।
हस् हस्, नमस्ते।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङज्यूसँग। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।